गाह्रो हुन्छ नि त। एउटा बल्ल बल्ल कमाएर चाहिँ महिनाभरि चाहिँ नपरो यसो उ गरेर चाहिँ जान केटारी पाल्ने हो है, हो कि होइन? सबै करोडपति त हामी छैनौँ नेपालीहरू।
बिल्कुल बिल्कुल बिल्कुल।
त्यसो गर्दाखेरि हामीले पैसालाई कसरी कन्ट्रोल गर्ने, कसरी जोगाउने त्यहाँ पनि सोध्न पर्ने हुन्छ। हो, त्यही कारणले के हुन्छ भने यदि उतातिर ठुलो चाहिँ नपरो स्कोर आइदियो सुरु भयो भने हामी चाहिँ स्योर हार्ने हो। हेर्नुहोस्, त्यस कारणले त्यो कारण
यस्तो के त्यो पनि हो, तर हामी चाहिँ अब त्यही स्कोरलाई हामीले डबल ट्रिपलमा ट्रिपल आयो भने त अनि हामीले त्यही स्कोर त्यसैमा हान्यो भने त हामी त विन हुन सक्छ नि त।
है यस्तो हो। अब सबै सुरुमा पनि हामी
मेन दादा नमस्ते, मेरो दाई। दाई पनि आउनुभयो।
अब यहाँ ब्ल्याकी पनि हुनुहुन्छ, हाम्रो मस्तिक हुनुहुन्छ होइन, यहाँ योङ गुरुङजी पनि आउनु welcome छ, हाम्रो डेटर हुनुहुन्छ, हाम्रो ब्ल्याक कोब्रा हुनुहुन्छ, सबैको तपाईँहरूको पनि एउटा आइडिया राख्नुहोस् कि हामी चाहिँ उनीहरूको एकदम अगाडि बढेको छ, हामी पछाडि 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 गएर चाहिँ हामीले जित्न सकिन्छ र? ल भन्नुहोस् त, सकिँदैन नि त। उनीहरूलाई पछ्याएर उनीहरूलाई कम्पिटिसन गरेर जान पर्छै पर्दैन सुरुमा,
तर यस्तो के दाजु, सिङ्गलमा भन्दा चाहिँ डबलमा धेरै फाइदा हुन्छ कि। त्यो सिङ्गल भन्ने भनेको त्यत्तिकै हो, सिङ्गलमा भनेको त्यस्तो त्यो हुँदैन होइन, डबलमा हान्ने हो कि जसले पनि त्यो गेममा गयो
होइन?
के कहिले काहीँ फेरि एकचोटि ठुल्ठुलो हान्दै पनि डबल पनि नखुल्दो रहेछ है, मैले कति गेमहरू देखेको होइन।
भने।
हजुर। अनि उता हो
तर कम्पिटिसनमा चाहिँ जानै पर्छ है, कम्पिटिसनमा चाहिँ गइराख्नु पर्छ कि।
हो नि ब्ल्याक इसिस।
कम्पलसरीमा जानै पर्ने हुन्छ कि थोत्रै सबै हान्न भनिनँ मैले।
पहिला ठुल्ठुलो हान्यो भने त स्पिड च्यालेन्ज नै आउँदैन।
नआउँदो रहेछ क्या, मैले कति देखेँ कि स्पिड च्यालेन्ज चाहिँ ठुल्ठुलो बाघ युनिभर्सहरू छुट्टै पहिल्यै हानिदियो भनेदेखि चाहिँ स्पिड च्यालेन्ज कतिकोमा
त्यस्तै हुन्छ।
रोज हान्दा हुन्छ।
आएन होइन।
जति प्ले गर्ने ऊ स्पिड च्यालेन्ज कम्प्लिट गरेर प्ले गर्ने हो कि डबलमा प्ले गर्ने हो, जति प्ले गर्छ।
तर उनीहरूसँग कम्पिटिसन चाहिँ जाने, तर उयो गरेर जाने कि।
हो, त्यही हो कि त्यही हो, डबलमा डबल एन्ड ट्रिपल त्यसैमा प्ले गर्ने हो दाइ, अरू केही पनि होइन। यो गेम भनेको चाहिँ डबल ट्रिपलको हो, त्यो फुल भनेको आइरहेको छ होइन, त्यो भनेको आइरहेको छ, सबैले त्यो देखिरहेको छ। त्यो गेम भनेको चाहिँ लाइक एकदमै त्यस्तै हो। त्यो डबल ट्रिपलमा अस्ति के अरे रविको गेम हुँदा पनि अगाडि सबै सबै ढ्याम ड्याङ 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 हान्यो, अनि पछि डबल ट्रिपल आउँदा चाहिँ अनि केही पनि आएन, अनि सकियो त। अनि त्यही हो, त्यही भएर डबल ट्रिपलमा सबैले डबल ट्रिपलमा ड्याङ्की ड्याङ हान्ने हो। अब त्यही नै हो दाजु।
होइन, किलरजीले भनेको कुरा एकदम सही हो होइन। हाम्रो डबल त्रिपलमा खेल्दाखेरि चाहिँ के हुन्छ भने स्कोर धेरै हुन्छ भन्ने कुरा सही हो। तर चाहिँ कहिलेकाहीँ यस्तो पनि भइदिन्छ क्या, कहिलेकाहीँ फेरि यस्तो हुन्छ कि अस्ति हाम्रो बरान्डेको जीकोमै के भयो भने उतातिर मात्र धेरै स्कोर आयो, बरान्डेतिर थोरै आयो होइन।
बढ्छ, ट्रिपल हुन्छ नि त। अनि
अनि त्यसले गर्दाखेरि यता डबल त्रिपल खुलेन क्या, त्यो पनि भइदिन्छ कि कहिलेकाहीँ।
होइन, यताबाट अलि 10-12 जना चाहिँ मान्छे बनाउने, यताबाट चाहिँ ड्याङ ड्याङ फुल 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 हान्ने, अलिअलि स्कोर हान्ने,
अलिअलि त सानसानो त हान्नै पर्यो
हजुर हजुर, सानो सानो गिफ्टहरू हामी ठुलो चाहिँ नहान्नु हो।
सानो सानो गिफ्ट हान्ने, अनि त्यताबाट डबल ट्रिपल खुल्छ।
तपाईँले।
अनि बिग गिफ्टरहरूले चाहिँ यताबाट पछाडिबाट चाहिँ डबल ट्रिपल खुलेको बेलामा चाहिँ अनि यताबाट ड्याङ ड्याङ हान्ने।
हजुर हजुर, यो चाहिँ एकदम सही
यो चाहिँ एकदमै राइट पोजिसन हो।
त्यही हो।
त्यो पाकिस्तानीहरूले पनि त्यस्तै खेल्छ, त्यही भएर
त्यस्तै त्यही हो। अनि उनीहरूसँग उनीहरूको लागि पोइन्टसँग त कमिट चाहिँ हुनैपर्छ के, गइराख्नुपर्छ के, बराबरी हिसाबमा गइराख्नुपर्छ के। ठुल्ठुलो नहाने पनि सानसानो सानसानो गर्दा गर्दा
सानो सानो हो, सानो सानो हान्ने, अनि डबल ट्रिपलमा चाहिँ
उनीहरू सँगसँगै गइराख्नुपर्छ कि। फेरि हो, अघि माइली दाइले भन्नुभएको कुरा पनि एकदम सही हो है। अनि हाम्रो किलरजीले भनेको नि कुरा एकदम सही हो। अनि ठुल्ठुलो हान्दाखेरि फेरि डबल पनि नखुल्ने धेरै सम्भावना हुँदो रहेछ कि त्यही।
तर ठुलो चाहिँ डबलमा डबल ट्रिपलमा हान्ने कि, यताबाट सानो सानो हान्ने, अनि के अरे हाम्रो जब डबल ट्रिपल खुल्छ नि होइन, अनि त्यसपछि चाहिँ अनि ठुल्ठुलो हान्ने कि, अनि युनिभर्स हुन्छ, लोइन हुन्छ, अनि त्यसपछि चाहिँ त्यताबाट हान्ने, त्यो हो।
हजुर।
हो, सही कुरा सही कुरा। स्कोरलाई चाहिँ धेरै डिफ्रेन्ट नहोस्, ठिक्क नजिक नजिक भयो हुन्छ कि, उसलाई जित्ने बिटै गर्नुपर्छ भन्ने भएन, नजिक नजिक भयो भने पछि डबल त्रिपल खुल्यो भने
नहोस्, हो।
बराबरी, लगभग सकेसम्म बराबरी बराबरीमै जाँदा राम्रो।
केही
अँ ए दादा नमस्ते, आयो दादा आउनु भएको छ, दादालाई बोल्न दिनु पर्यो है, म म्युट गर्छु।
अब हाम्रो भ्युवर धेरै हुन्छ।
दादा नमस्ते, welcome दादा।
ए हाम्रो योङजी आउनु भएको रहेछ।
दर्शन नमस्ते सबैजनालाई।
हजुर, नमस्कार नमस्कार।
आज म शिवजीको बोटमा पहिलोचोटि चढ्दैछु।
नमस्कार नमस्कार।
Thank you so much तानिदिनु भयो।
Welcome छ है होमजीलाई।
अनि हजुरलाई एकदमै यो गेमको प्लस बर्थडेको पनि शुभकामना दिन चाहन्छु है।
हजुर हजुर
पक्कै पनि यो पालि एकदमै राम्रो हुन्छ होला हजुरको गेम, अनि जित्नु पनि होस् होइन।
हजुर।
एउटा हजुरको जित नेपालीको जित हुनेछ। सरसल्लाहहरू भनेको त अहिले एकदमै राम्रो भइरहेको रहेछ है, सबैजनाको उहाँको भनाइ एकदमै राम्रो छ।
हजुर हजुर
म त्यसमा सहमत हुन्छु। पक्कै पनि म पनि गेममा आउनेछु म पनि, त्यही भन्न चाहेँ। योभन्दा धेरै बोलिनँ मैले। बर्थडे भोलि भयो, हाम्रो यहाँको चाहिँ अब भोलि भयो है।
हजुर।
हजुरको चाहिँ कति त्यहाँको बेलुका
हजुर।
आजै होला होइन हजुरको?
होइन, नेपालको भोलि 8 बजी, भोलि
होइन भोलि
हजुर,
बेलुका। हजुर। अनि चाहिँ अनि अन्यत्रको कति कति हुन्छ केपीजी?
भन्नाले हाम्रो एम गुरुङजी कहाँबाट हुनुहुन्छ र?
म युएसए हो।
युएसए।
युएसबाट।
युएसको एनवाईमा चाहिँ भोलि पर्छ, भोलि बेलुका भन्नाले अब ठ्याक्कै यसको 26 घन्टापछि भनौँ लगभग 26 our after.
हजुर, भोलि हो। हजुर हजुर, ठ्याक्कै।
भोलि बेलुका होइन, भोलि बेलुका यहाँ भए पर्सि बिहान पर्छ उहाँहरूको।
हजुर, नै भोलि
उहाँ चाहिँ बिहान पर्छ 9:15 भयो।
पर्सि बिहान,
बिहान पर्छ। मैले अघि हेरिसकेँ डेट चाहिँ, म आउनेछु।
पर्सि बिहान,
हजुर भोलि।
भोलि
पर्सि बिहान।
हजुर।
बिहान, भोलि बिहान दाइ, भोलि बिहान। आज त उहाँ बिहान भयो नि त, हाम्रो राति भयो।
ए हजुर हजुर हजुर,
उहाँ बिहान छ नि त, ए बिहान हुनु लाग्यो नि त उहाँ।
अहिले बिहान हुन थाल्यो।
बिहानको अहिले 7 बज्यो होइन, अहिले उहाँको बिहान भयो, हाम्रो यता रात हुँदा उता बिहान हुन्छ नि त दाइ।
ए हजुर, अहिले कति बज्यो त्यहाँ युएसएमा?
अहिले कतै ठाउँमा कहीँ 6:30 7 भयो।
अहिले बिहानको 6:30। ठाउँ हेरेर हुन्छ, यहाँ 7 बज्यो, यहाँ हाम्रोमा 7 बज्यो।
मेरो चाहिँ म चाहिँ न्युयोर्क साइड, म चाहिँ न्युयोर्क साइड हो। ठ्याक्कै 7 बज्यो, 7 बजेर 7 मिनट भयो अहिले।
भनेपछि भोलि बिहान हो।
भोलि पऱ्यो क्या, भोलि दाइ।
7 बजेर 7 मिनट गयो।
हजुर, ठ्याक्कै हजुर।
हाम्रो न्युयोर्क र हाम्रो टाइम एउटै छ, एउटै टाइमिङ हो।
बेलुका बिहान, भोलि, त्यही त भोलि बिहान हुने रहेछ। हजुर हजुर हजुर, हो हो, त्यही त नि, पहिला हुने रहेछ।
बिहानै उठ्नुपर्छ दाइ।
बिहान, ठिक छ त। अब 6:30 अहिले भनेपछि त अब त्यो हाम्रो 11 बजी कति पछि भनेपछि त 6:30, कति भयो, 7 8 8:30, लगभग 8:30 9 बजी हुने रहेछ।
अनि हाम्रो भस्मासुर दाजुले एकपट्टि सोध्नु कति बेला हुन्छ त्यहाँ चाहिँ।
भस्मासुरजीको कति हुन्छ टाइम उता?
भस्मासुरजी कहाँ, सिडनीमा भन्नुभयो, कहाँ भन्नुभयो?
सिडनी, उहाँ चाहिँ अस्ट्रेलिया हुनुहुन्छ, अस्ट्रेलिया हुनु।
सिडनीमा बिहान 1:15 हुन्छ होला।